अहिले आज टुँडिखेलमा आमसभा छ होइन। अहिले चाहिँ न्यु रोड हो यो चाहिँ।
जिन्दाबाद।
जिन्दाबाद।
पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
के को पछाडि र अगाडि गर्छ?
हिँड्नु पर्यो।
अहिले चाहिँ हामी न्यु रोड टुँडिखेलमा छौँ होइन। आज आमसभा छ टुँडिखेल, आज आमसभा हो राप्रपाको। आज लाखौँ पब्लिकहरू चाहिँ अब टुँडिखेलमा उत्रिँदैछ होइन। आज राप्रपाको चाहिँ आमसभा छ। आज राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ आज आमसभा छ। त्यही भएर हामी चाहिँ उहाँको समर्थनमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने अभियानमा चाहिँ चुनावको प्रचार प्रसार गर्न चाहिँ हिँडेको होइन। टुँडिखेल स्थिति छौँ हामी।
चाहिँ होइन राप्रपाको आज आमसभा छ यहाँनिर होइन। त्यही भएर चाहिँ आज हामी भक्तपुरदेखि होइन देशव्यापक रूपमा चाहिँ आज हामी आमसभामा चाहिँ सहभागिता जनाउनको लागि चाहिँ आज हामी टुँडिखेलतर्फ चाहिँ प्रदान गर्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, कतिजना जनता हुनुहुन्छ देखिराख्नु भएको छ तपाईँहरूले। लाखौँको सङ्ख्यामा चाहिँ आज हामी छौँ। आज लाखौँको सङ्ख्यामा आज हामी छौँ होइन। यो स्थानीय तहको चुनावमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर आज। हामी चाहिँ भित्र टुँडिखेल स्थिति प्रवेश गरिसकेको छौँ। आज हामी प्रवेश गरिसकेको छौँ। हामी चाहिँ आइसकेको छौँ होइन, हामी चाहिँ प्रवेश गरिसकेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी प्रवेश गरिसकेको छौँ भित्र। यहाँ लाखौँको सङ्ख्यामा चाहिँ आज तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। राप्रपाको लाखौँको सङ्ख्यामा देख्न सक्नुहुन्छ आज तपाईँहरूले।
उहाँहरूको 100% छ, तपाईँहरूलाई छ। यही शुभकामना प्रतिनिधिमूलक हिसाबमा म राख्दै जाँदैछु। भोलिको दिनमा तपाईँहरूसँगै सहकार्य गर्नेछौँ। तपाईँहरूका छोरा नातिलाई यो ध्यान सिकाउनेछौँ, धार्मिक बनाउनेछौँ र बिरामीको अगाडि स्वाधीन अर्थतन्त्रको जगमा देशभक्त एउटा मूल्यहरूको पार्टी बनाएर मात्र यो धरती छोड्नेछौँ भन्ने सङ्कल्प धार्मिक क्षेत्रबाट पनि सुरु भएको छ। यहाँहरू सबैलाई शुभकामना र यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन्छु। हस्, धन्यवाद।
धेरै आमसभामा धेरै साथीहरू प्रवेश भइरहेको हुँदा गाडीमा भक्तपुरका धेरै साथीहरू आमसभा स्थलमा प्रवेश गरिरहनु भएका छ।
राजेन्द्र लिङ्गदेनलाई तपाईँहरूले देख्न सक्नुहुन्छ।
उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ साथीहरू। र पार्किङलाई अलिकति व्यवस्थित बनाउनको लागि स्वयंसेवक साथीहरूले पार्किङलाई व्यवस्थित बनाइदिनु होला र हलमा यो खुल्ला मञ्चमा प्रवेश गरिरहनु भएका साथीहरूलाई व्यवस्थित गरिदिन हुनको लागि म स्वयंसेवक साथीहरूलाई फेरि पनि अनुरोध गर्दछु।